छोटो कविता भनेको छ, मेरो एउटै रहेछ, चोइस छैन, त्यसैले अब यही हुन्छ अब। मेरो कविताको शीर्षक छ गीतको बोल। सङ्गीतको धुन र गीतको बोल बेग्लै हुँदैमा, गाउने मान्छेको आवाज बदलिँदैमा गीतलाई गीतै होइन भन्न मिल्दैन। सङ्गीतको धुन र गीतको बोल बेग्लै हुँदैमा, गाउने मान्छेको आवाज बदलिँदैमा गीतलाई गीतै होइन भन्न मिल्दैन। गीतको आवाजले कहिले फुल फुलाउँछ पाखैभरि, कहिले मूल फुटाउँछ पहराभरि। गाउनेहरूको मनको ऐना गीतमा फरक पाइनु अचम्म होइन। समुद्रले शान्त गीत गाउँदैमा सुनामीको शक्ति नबोकेको हुँदैन। समुद्रले शान्त गीत गाउँदैमा सुनामीको शक्ति नबोकेको हुँदैन। झरनाले पहराको उँचो र चर्को गीत सुनाउँदैमा प्रीतको मधुर जादु नपाइने पनि होइन। झरनाले पहराको उँचो र चर्को गीत गाउँदैमा प्रीतको मधुर जादु नपाइने होइन। विविधतामा फक्रिने इन्द्रेणी चुप हुँदैमा सङ्गीतविहीन पनि भन्न मिल्दैन। कहिलेकाहीँ मौनताको गीत चाहिँ सबैले सुनेको हुन्छ। कहिलेकाहीँ मौनताको गीत चाहिँ सबैले सुनेको हुन्छ। चुपचापको भयानकता प्रलयको पृष्ठभूमि पनि हुन सक्छ। सङ्गीतले डाँडा पाखा गुन्जिएन भन्दैमा, गीतले बोल र धुन बेग्लै बनाउँदैमा गीतको जादु बेग्लिँदैन, सामर्थ्य दुब्लाउँदैन। गीतको सामर्थ्य दुब्लाउँदैन। गीतको मान्छे मान्छेको मन छुने मोहनी मेटिँदैन। गीतले बोल र धुन बेग्लै गाउँदैमा गीतको जादु बेग्लिँदैन, सामर्थ्य दुब्लाउँदैन, मान्छे मान्छेको मन छुने मोहनी मेटिँदैन। बरु गीतको बोल र सङ्गीतको परिवर्तनले परिवर्तनकै सरगम बोकेको हुन्छ। बरु गीतको बोल र सङ्गीतको परिवर्तनले परिवर्तनकै सरगम बोकेको हुन्छ, परिवर्तनकै मोहनी रोपेको हुन्छ। हामीले मौसम अनुसारका लुगा लाए जस्तै गीतले पनि समयको खाँचो अनुसार बोल फेर्दो रहेछ। हामीले मौसम अनुसारका लुगा लाए जस्तै गीतले पनि समयको खाँचो अनुसार बोल फेर्दो रहेछ। गीतले समयलाई मिल्ने मात्र बोल गाउँदो रहेछ। हो, गीतले समयलाई मिल्ने मात्र बोल गाउँदो रहेछ।
रात अचानक अक्षरमा डढेलो लाग्यो। 20औं शताब्दीको अन्तिम रात अचानक अक्षरमा डढेलो लाग्यो। नयाँ सहस्राब्दीको स्वागतका लागि हातमा गिलास लिएर आफैबाट बेखबर कविहरू पर्खिरहेका थिए, कहिले घडीको सुई पुग्ला 12को अङ्कमा। त्यो क्षण अघि नै लाग्यो डढेलो र हुरहुरी बल्न लागे अक्षरहरू, शब्दहरू, लेखिसकेका अक्षरहरू, लेख्न बाँकी अक्षरहरू साराका सारा बल्न लागेको देखेर कविहरू थर्कमान भए। साँच्चै उल्कापात पो हुन लाग्यो शताब्दीको अन्तिम रात। जजसको हातमा जे थियो ती सब फालेर कविहरू आगो निभाउन जुटे। कोही दौडिए दमकल बोलाउन। शब्द र वाक्यहरू मजाले बलिरहेका थिए। कविहरू आफ्ना शब्द जोगाउन असमर्थ, किमकर्तव्य विमूढ रुने तर्खरमा थिए। अक्षरै नरहे के लेख्ने, अक्षरै नरहे के लेख्ने, शब्दै नरहे के लेख्ने, यो के हुन लाग्यो, यो कस्तो विपत्ति आइलाग्यो। 20औं शताब्दीको अन्तिम रात खरानी बनाउने हो कि पुरै शताब्दी यो आगोले? कविहरू चिन्तित थिए। आफूले पोखेका भावनाहरू, आफूले व्यक्त गरेका विचारहरू, आफ्ना चिन्तनहरू, आफ्ना आक्रोशहरू साराका सारा बलिरहेका थिए। आगोको तेज झन्झन अग्लिँदो थियो। एकाध भावुक कविहरू त रुन थाले, एकाध भावुक कविहरू त रुन थाले, लडीबुडी गर्न थाले। आफ्नो कविता जलिरहेको थियो, जलेर खरानी भइरहेको थियो। ट्राफिक जाममा परेर दमकल आउन सकेन, ट्राफिक जाममा परेर दमकल आउन सकेन। बाटोमा इतिहास जलिरहेको थियो। इतिहासकारहरू जलेको इतिहास हेर्न विवश थिए। जताततै आगो लागेको थियो, कुहिरी मण्डल धुवाँ थियो। आखिर के हुन लाग्यो? सब थोक डढेपछि के बाँकी रहला? केही बाँकी नरहे यो जिन्दगीले के भोग्नु पर्ने होला? घडीको सुई 12मा पुगेपछि अचानक झ्याप्पै निभ्यो आगो, धुवाँ पनि थामियो। यी सब यसरी थामियो मानव आगलागी भएकै थिएन झैँ गरेर मजाले थामियो। कविहरू आफ्ना जलेका शब्द र वाक्यका अवशेषहरू खोज्न लागे। कविहरू आफ्ना जलेका शब्द र वाक्यका अवशेषहरू खोज्न लागे। इतिहासकारहरू जलेको इतिहासका पन्ना खोज्न थाले। कविताको थुप्रो खरानीको थुप्रो भएको थियो। त्यही उधिने कविहरूले इतिहासको थुप्रो खरानीको थुप्रो भएको थियो। त्यही उधिने इतिहासकारहरूले एकाध झिल्काहरू बाँकी रहेछन्, एकाध झिल्काहरू बाँकी रहेछन् कविताको थुप्रोमा, एकाध झिल्काहरू बाँकी रहेछन् इतिहासको थुप्रोमा। आगोले खारिएर सही कविता झलझलाकार भएको रहेछ, आगोले खारिएर सही इतिहास जाज्वल्यमान भएको रहेछ। त्यही कविता र इतिहासले देश झलमल्ल उज्यालो भयो। देश उज्यालो पार्ने कवि र कविता, देश उज्यालो पार्ने इतिहास र इतिहासकार विनम्रतापूर्वक 20औं शताब्दीलाई हात हल्लाएर विदा गर्दै थिए। खरानी भएका कविता र तिनका कविहरू, खरानी भएका इतिहास र तिनका इतिहासकारहरू जडवत थिए, डढेलो लागेको जङ्गलको खङ्ग्रङ्ग परेको रुखमा साटिएका थिए। धन्यवाद।
यहाँहरूलाई समय मिल्यो भने तपाईँले इन्टरनेटमा पनि सुन्नु पाउनुहुन्छ। त्यो कार्यक्रम नबिर्सिकन सुन्ने कोसिस गर्नुहोला, साह्रै राम्रो कार्यक्रम छ। त्यो कार्यक्रम प्रसारण गर्ने प्रसिद्ध कवि हुनुहुन्छ हाम्रा सहदेव पौडेलजी। उहाँलाई आफ्नो कविता पाठ गरिदिनु म अनुरोध गर्छु।
हिमाली स्वरहरूको बारेमा भनिदिनु भएकोमा मेरो नाम सहदेव पौडेल। हामी सबैले यहाँ भनिरहेका छौँ हामीलाई गाउँको याद आयो, नेपालको याद आयो भन्नुभयो। अब मसँग अङ्ग्रेजीमा पनि अर्को कविता थियो, तर सबैलाई याद आएको कारणले गर्दाखेरि म फेरि घरको याद आयो शीर्षकको कविता यहाँ सुनाउँछु। यो सम्भवतः मैले पहिलोपटक न्युयोर्कमा पब्लिकमा सुनाएको कविता हो, लगभग 3-4 वर्ष अगाडि। आज म फेरि सुनाउँदैछु। फेरि घरको याद आयो, फेरि घरको याद आयो। काठे पुल तर्दै धुलौटे माटोमा खेल्न मन लाग्यो, घाँसे चौरमा उफ्रदै बगर बगर दौडन मन लाग्यो, फुल्दै गएको मेरी आमाको कालो कपाल केलाउन मन लाग्यो, यसपटक फेरि घरको याद आयो। बाक्लिँदै गएको मेरो गाउँ, पातलिँदै गएको परिवार भेट्न मन लाग्यो, एकैछिन घर गोठको स्याहार सम्भार गर्न मन लाग्यो, कमजोर बन्दै गएको मेरो बाको आँखाको दृश्य बन्न मन लाग्यो, यसपटक फेरि घरको याद आयो। उकाली ओह्राली चढ्दै वनको काँडा भिजाउन मन लाग्यो, उकाली ओह्राली चढ्दै वनको काँडा भिजाउन मन लाग्यो, कोहो कोहो गर्दै गीत गाउने कोइलीलाई जिस्काउन मन लाग्यो, छानाभरि रमाएका परेवालाई हुर्र उडाउन मन लाग्यो, यसपटक फेरि घरको याद आयो। फिर्कामा बसेर मिलिजुली तातो भात खान मन लाग्यो, फिर्कामा बसेर मिलिजुली तातो भात खान मन लाग्यो, गाई बाख्राको म्याना बाबा सुन्न मन लाग्यो, फैलिँदै गएको शान्ति र बाटो हेरी बसेकालाई भेट्न मन लाग्यो, यसपटक फेरि घरको याद आयो। हात खुट्टा हिलो मैलो बनाउन मन लाग्यो, हात खुट्टा हिलो मैलो बनाउन मन लाग्यो, अलिकति पसिना मेरै माटोमा चुहाउन मन लाग्यो, एकैछिन भए पनि मेरै गीतमा नाच्न मन लाग्यो, यसपटक फेरि घरको याद आयो। आज कसैको मेलोमा जान मन लाग्यो, आज कसैको मेलोमा जान मन लाग्यो, पालाको पैँचो तिर्न मन लाग्यो, पर्खी बसेकी मेरीलाई पछाडिबाट आँखा छोप्न मन लाग्यो, बिर्सँदै गएकाहरूलाई सम्झाउँदै गाउँ पुग्न मन लाग्यो, छुन मन लाग्यो, पसिनाले निधार धुन मन लाग्यो, जुनसँगै एकैछिन खेल्न मन लाग्यो, यसपटक फेरि घरको याद आयो, यसपटक फेरि घरको याद आयो। Thank you.
कवितामा When I Feel You Lovingly Dear Nepal कविताको शीर्षक छ।
धन्यवाद सहदेवजी।
यसलाई पहिला एकपटक सुमसुमाउँदा नेपाल तिमीलाई भनेर कविता लेखिएको थियो। अहिले यो नयाँ जन्म भइरहेछ, When I Feel You Lovingly Dear Nepal भनेर। यसलाई यसरी जान्छु म। On your valuable body may the streams of my valuable sweat not dry like monsoon stream, may not the million sweet dreams that I had while laying on your lap blow with the wind and storm, may the moist embrace of your love. And the youth that spills over like the waves, and in the enchanting separation never explode with the volcano. May the every steps that I trod on my motherland and the distance of life that I traversed never go like the kite with its string broken when I mix the minds of suffering with every practice of yours when I lay on your palms. The burdens of misery when the tragic pains of the poet tease my entire mind. What an empty, empty mind you have. What an empty, empty mind you have that can forever remain quiet and still. Are you not stressed by separation? Are you not stressed by separation? You roar every moment, you rain regularly, and you explode everywhere. I promise that the sweat that flowed and the commitment of the many golden dreams in the past that was spent together when I touch lovingly touch you, dear Nepal. When I touch lovingly touch you, dear Nepal. Thank you.